आज भारतभरि छरिएर बसेका नेपालीहरूका लागि एउटा रमाइलो र महत्त्वपूर्ण दिन हो। 33 वर्ष अगाडि आजकै दिन भारतीय संविधानको आठौँ अनुसूचीमा हाम्रो भाषा नेपालीलाई अन्तर्भुक्त गर्दै मान्यता प्रदान गरिएको थियो। आज देशैभरि पक्कै पनि नेपाली भाषा प्रेमीहरूले भाषा मान्यता दिवसलाई धुमधाम पर्वको रूपमा मनाए। भाषा मान्यता आन्दोलनमा खट्ने जति पनि योद्धाहरू थिए, साहित्यकार, भाषाविद, राजनीतिज्ञ, जो जो पनि थिए, जसले यो मान्यता प्राप्त हुनका लागि जे जे योगदान गरेका छन्, उहाँहरूको सम्झना गरियो, उहाँहरूप्रति कृतज्ञता ज्ञापन गरियो, उहाँहरूको योगदान त्यसै खेर जान दिइने छैन भन्ने सङ्कल्प गरिए। अनि यो सबै गरिनु जरुरी छ, यो गरिरहनु पनि पर्ने हुन्छ आउँदो दिनहरूमा, र त्यो आफ्नो ठाउँमा छँदैछ। अनि विशेष गरेर भाषा मान्यतामा त्यस ताकका सिक्किमका मुख्यमन्त्री श्री नरबहादुर भण्डारी, उहाँकी श्रीमती दिलकुमारी भण्डारीको योगदान सराहनीय छ। अनि त्यसमा हामी सिक्किमेहरूले धेरै गर्व गर्ने गर्छौँ। अनि हामीलाई त्यो श्रेय गएको छ, विशेष गरेर उहाँहरूको योगदानले गर्दाखेरि। र यो सबै रमाइला तथ्यहरू, ऐतिहासिक सत्यताहरूको कदर गर्दै, यसमा गर्व गर्दै, भाषा मान्यता मनाउँदै गर्दा केही चिन्तनहरू पनि देशभरि पक्कै भएको छ र सिक्किममा पनि हुनु जरुरी हुन्छ। र मेरो पक्षबाट म केही विषयहरू राख्न गइरहेको छु। हुन त भाषा जस्तो एउटा गम्भीर र उच्च एउटा सम्पदा जो कुनै पनि जातिको हुन्छ, त्यसमा अल्प ज्ञानीहरू त नबोलेकै राम्रो हुन्थ्यो होला, रै पनि हाम्रो राज्यमा धेरै यस्तो विषयहरूमाथि त्यति चिन्तन नहुँदा हुनुपर्छ कि जस्तो एउटा विचार भएकोले गर्दाखेरि केही विषयहरू मनमा उब्जे अनि त्यसलाई यहाँ राख्ने जमर्को गरिरहेको छु। विशेष मलाई अब देशभरिका नेपाली भाषीहरूको अवस्था त थाहा छैन, तर सिक्किममै जन्मेर, सिक्किममै हुर्केर, अब सिक्किममै यतिको छिप्पिसकेपछि सिक्किमको गतिविधिहरू राम्ररी बुझ्ने भयौँ। त्यसले गर्दाखेरि सिक्किमको बारेमा चाहिँ म भन्न सक्छु। अरू भारतीय नेपाली समाजहरू पनि छन् सिक्किम बाहिर, उहाँहरूको बारेमा त मलाई भन्ने त्यो अनुभव पनि छैन। तैपनि सिक्किम बारेमा हामी के के गल्ती गरिरहेका छौँ, हामी सिक्किमका भाषा प्रेमीहरूले, नेपाली भाषा प्रेमीहरूले भन्दाखेरि पहिलो गल्ती चाहिँ हाम्रो यो भइरहेछ कि भाषा मान्यता पाउनु नै हाम्रो भाषाको ठुलो लडाइँ जित्यौँ भनेर हामी त्यसैमा अल्झ्यौँ। एउटा पास्ट ग्लोरीमा हामीले खुट्टा टेक्यौँ र त्यस पछाडि हामीले हेऱ्यौँ भने खासै के प्रगति गरिरहेका छैनौँ। मान्यता प्राप्त हुनु नै अन्तिम लडाइँ जितिनु हो भनेको जस्तै त्यो खालके एउटा सोचले हामीलाई ग्रसित बनाएको म पाउँछु। कस्तो भइरहेछ भन्दाखेरि चाहिँ एउटा दम्पतिको जब बच्चा जन्मिन्छ नि, अनि बच्चा जन्मिएकै कुरामै मात्रै, अनि त्यसको जन्मदिनलाई मनाउनुमै, त्यसको जन्मदिनलाई भव्य रूपमा मनाउनुमै, त्यस दिनमा केक बाँड्न, लड्डु बाँड्न या सेलरोटी पकाएर आलुदमसँग खुवाउनु, खानु नै त्यो नानीप्रतिको हाम्रो जिम्मेवारी वहन पूर्ण रीतिले हुनु हो भनेको जस्तै नि, त्यो दम्पतिले यदि त्यसरी सोच्छ भने कति गलत सोचेका हुन्छन्। उसरी नै हामी नेपाली भाषी सिक्किमेहरूले पनि मान्यता प्राप्त हुनु नै सब कुछ हो भन्ने खालके धारणा राखेर बस्यौँ कि जस्तो भइरहेको छ। त्यस पछाडि हामीले अगाडि खासै कदम चालेका छैनौँ। दोस्रा गल्ती कहाँ भइरहेको छ भन्दाखेरि चाहिँ हामीले भाषालाई चाहिँ जातीय प्रगतिको साधन नबनाएर एउटा, यो चाहिँ सायद भारतभरि छरिएर बसेका नेपालीहरूकै सन्दर्भमा पनि यो लागू हुन्छ कि भाषालाई चाहिँ हाम्रो जातीय प्रगतिको साधन नबनाएर चाहिँ एउटा पहिचानको चिन्ह मात्रै बनाइरहेका छौँ। भन्नुको मतलब चाहिँ यसलाई हामीले बौद्धिक रीतिले, सामाजिक रीतिले, दैनिक जीवनमा लागू हुने प्रकारले भाषाको प्रयोग गर्ने या भाषालाई त्यसमा प्रयोग हुने किसिमको कामहरू हामीले गरिरहेका छैनौँ। खालि यसलाई भावनात्मक र राजनैतिक रीतिमा प्रयोग गर्नलाई एउटा के अरे फ्लन्ट गर्ने, एउटा स्वाङ पार्ने सम्पदा हो कि जस्तो प्रकारले हामीले यसलाई प्रयोग गरिरहेका छौँ। खालि एउटा आइडेन्टिटीको ब्याज मात्रै बनाइरहेका छौँ। हाम्रो पनि भाषा छ, हाम्रो भाषाले पनि देशमा मान्यता पाएको छ भनेर नाराबाजी गर्नमै हामी अल्झेका छौँ। तेस्रा कुरा चाहिँ यो पनि सायद देशभरिकै नेपालीहरूमा लागू हुन सक्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी चाहिँ साह्रै बढी बढी चाडबाड मनाउने जाति हौँ, होइन? पर्व भनेपछि हामी ऋण काढी काढी मनाउने जाति हौँ। विवाह त अब बिहा हुनुभन्दा अगाडि 15 दिन अगाडिदेखि डेढा बनाउँदै नाच्दै, अनि डेरा पछाडि फेरि बिहा सिद्धिएपछि पनि डेरा उठाउँदाखेरि पनि अझ 2 हप्ता नाच्ने, 1 महिनै बिहाकै रूपमा नाच्ने जाति हौँ हामी। नाच्नु पायौँ भने, गाउनु पायौँ भने हामीलाई केही पनि चाहिँदैन। अहिले नेपाली भाषा पनि एउटा चाडबाडको विषय जस्तै मात्रै बनेर जाँदैछ। पत्याउनुहुन्न भने अहिले हाम्रो नयाँ पिँढीलाई सोध्नुहोस् त, स्कुलका नानीहरूलाई, भाषा, नेपाली भाषा भन्नु बित्तिकै कि चाहिँ भानु जयन्तीमा रमाइलो गर्नु पाएको, होइन, जातीय पोसाकमा ठटिएर सडकमा उत्रिएका शोभायात्राको रूपमा, या त्यो दिन चाहिँ अब मैले नेपाली पोसाक लगाएर चाहिँ नि ढाका टोपी लगाएपछि चाहिँ अब मैले नेपाली भाषाप्रति मेरो जम्मै जिम्मेवारी निर्वाह गरेँ भन्ने किसिमको ढर्रा पार्ने, अनि नाचगान गाउने, होइन, खाने इत्यादि। अनि भाषा मान्यता पनि त्यस्तै त्यस्तै प्रकारले मनाइने गरिन्छ। खालि एउटा पर्वमै हामीले सीमित राखिरहेका छौँ। अनि आज पक्कै पनि ठुल्ठुलो कुरा भएको छ, धेरै ढर्राहरू पारिएको छ। अनि त्यसलाई अब ढर्रा स्वाङ भन्नु पनि मिल्छ, होइन, हामीले हाम्रो भाषाको लागि केही गरेको थियौँ, ढर्रा पारेका थिएनौँ पनि भन्नु मिल्छ। त्यो एउटा डिबेटेबल विषय हो। तर हामी चाहिँ पर्वमा अल्झिने जाति हौँ। अनि अब आज भाषा दिवस सकिन्छ, भोलिदेखि फेरि हेर्नुहोस्, केही पनि हुनेवाला छैन। नेगेटिभ कुरै हो यो है। अनि चौथो कुरा चाहिँ हामी नेपालीहरूको एउटा ठुलो कमजोरीको कुरा चाहिँ के हो भन्दाखेरि, यसमा हामी सबै दोषी छौँ। भाषामा काम गर्ने साहित्यकारहरू पनि कता कता दोषी छन्। साहित्यको विकास हुनु र भाषाको विकास हुनु दुईवटा एक हिसाबले हेर्ने हो भने अलग अलग हुन्। साहित्य लेखिनुपर्छ, कविता, कथा, उपन्यास, निबन्ध, विभिन्न किसिमका विभिन्न विधाका पुस्तकहरू इत्यादि लेखिनुपर्छ। त्यसले भाषालाई आफ्नै उचाइमा पुर्याउँछ, त्यो त छँदैछ। तर जबसम्म त्यो भाषा चाहिँ जनसाधारणमा पेनेट्रेट हुँदैन, अथवा जनसाधारणमै पनि त शिक्षित नेपाली भाषीहरू साहित्यदेखि अर्कै, साहित्यदेखि अलग रहेर अरू क्षेत्रमा काम गरिरहेका हुन्छन्, जस्तो कानुनविदहरू छन्, वैज्ञानिकहरू छन्, तकनिकीका विद्वानहरू छन्। उहाँहरूको लागि त्यो भाषाको खासै कामै आइरहेको छैन, विशेष नेपाली भाषाको कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि नेपाली भाषा चाहिँ साहित्यकारहरूको एउटा लाडला, लाडे बच्चा जस्तो मात्रै भइरहेछ। अनि फेरि साहित्यकारहरू अलिकति साहित्य लेखेपछि जनसाधारणले नबुझ्ने भाषामा बोल्न थालिहाल्छन्, होइन? बम्बास्टिक शब्दहरू लगाई लगाई, या वाक्यको संरचनाहरू पनि, वाक्य बनाउँदाखेरि पनि अर्कै किसिमले, ताकि झुसेमुसेले नबुझोस् मेरो कुरा भन्ने किसिमको भाषा बोल्ने हाम्रो चलन छ। त्यसले गर्दाखेरि त्यो भाषाको विकास भयो भन्नु मिल्दैन। साहित्यको विकास भएको छ, हुँदै होला, तर त्यो भाषा चाहिँ भाषीहरूदेखि आइसोलेट भएर गइरहेको छ। उनीहरूको भाषा र भाषीको बिचमा डिभोर्स भइरहेको छ र साहित्यकारको एउटा जादुको छडी मात्रै भइरहेको छ। अनि त्यस विषयमा पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। र सिक्किमको क्षेत्रमा चाहिँ, सिक्किमको सन्दर्भमा चाहिँ पाँचौँ सबैभन्दा हाम्रो ठुलो कमजोरी चाहिँ के हो भन्दाखेरि चाहिँ सरकार चाहिँ सर्वोपरि हो, सरकारले नै भाषालाई टुङ्गोमा पुर्याउँछ भन्ने हाम्रो सोच छ। प्याट्रोनेज एउटा हाम्रो संस्कार छ है। अनि अहिले सरकारले प्रशासनमा नेपाली भाषालाई अनिवार्य रूपमा प्रयोग हुनुपर्छ भनेर नोटिफिकेसन जारी गरेको छ। अनि त्यो नोटिफिकेसनको ठाउँ छ, सही हो, ठिकै छ, तर व्यावहारिकतामा यसले खासै फाइदा गरिरहेको हुँदैन।
केही उदाहरणहरू म दिन चाहन्छु। तृणमूल लेभलमा ग्रासरुट मुभमेन्ट हुनुपर्छ भाषालाई अगाडि बढाउने हो भने, होइन? घर घरमा भाषाको प्रयोग हुनुपर्ने हुन्छ। जनताले भाषाको महत्त्वलाई बुझेको हुनुपर्छ। जनताको क्षेत्रबाट भाषाको प्रति केही योगदान भएको हुनुपर्छ, कमिटमेन्ट भएको हुनुपर्छ इत्यादि नि। सरकारले गरेर त त्यो त एउटा खालि ठेक्का पुर्याउने काम मात्रै हुन्छ। सरकारले भनिदिन्छ कि प्रशासनमा सबै काम, नोटिफिकेसनहरू नेपालीमा लेख भनिदिन्छ, बस एक दुईवटा नोटिफिकेसन लेखेर फेसबुकमा हालिदिन्छ। तर भित्र गएपछि त त्यो फाइलमा त सबै नेपालीमा लेखिँदैन। अनि नेपालीमा लेख्दाखेरि कतिवटा समस्या पनि हुनसक्छ, किनभने सिक्किममा धेरै मान्छेहरूलाई नेपाली आउँदैन। अनि त्यो उहाँहरूको गल्ती होइन, कतिजना त नेपाली भाषीहरू होइनन्, उहाँहरूको आफ्नै भाषा छ एक। अर्को कुरा, पढ्दाखेरि उहाँहरू नेपाली स्कुलमा पढेका छैनन्, इङ्ग्लिस स्कुलमा पढेका छन्। अर्को, त्यसले गर्दाखेरि त्यो नोटिङहरू नेपालीमा लेख्दाखेरि न लेख्न ढङ्ग मिल्छ, न ढङ्ग पुऱ्याएर लेखेको पनि कसैले बुझ्न सक्छ। नोटिफिकेसन्सहरू पनि लेखिँदा कतिले एआईद्वारा ट्रान्सलेट गरेर लेखिन्छ, उहाँको त्यो ट्रान्सलेट गर्ने, एआई लगाएर ट्रान्सलेट गर्नेले आफैले पनि आधी त बुझेको हुँदैन। अनि त्यो जुन चाहिँ प्रकारले नोटिफिकेसन नेपालीमा छापिएको हुन्छ, त्यो जनसाधारणले बुझ्ने होइन, गर्दाखेरि इङ्ग्लिस नोटिफिकेसन नपढिन्जेलसम्म त्यो बुझ्दैनन् इत्यादि। यो हुनु त नकारात्मक कुरा गरिरहेको छु, तर यी कुराहरूलाई हामीले एक्सेप्ट चाहिँ गर्नुपर्छ, डिनायलमा बसेर चाहिँ हुँदैन। सो प्रशासनमा नेपाली भाषाको प्रयोग भइरहेको छ, सराहनीय छ, यसलाई स्वागत गर्नुपर्छ। तर त्यतिले चाहिँ नेपाली भाषालाई टुङ्गोमा पुर्याउँछ भनेर बस्नु चाहिँ एक दिन सुँगुरको पनि पखेटा लाग्छ र उड्छ होला भनेर पर्खेको जस्तै हुन्छ। त्यो सम्भव छैन। अब हामीले फेस गर्नुपर्ने या एक्सेप्ट गर्नुपर्ने कुरा चाहिँ के छ? नेपाली भाषा चाहिँ किन चाहिँ वृद्धि हुन सक्दैन त? त्यसको पनि त कारण हेरौँ न त। थुप्रै कारणहरू हुन सक्छन्, तर मैले अहिले हतार हतार सोच्दाखेरि चाहिँ मैले भेटाएका कुराहरू एउटा हो। पहिलो कुरो चाहिँ हो, यो चाहिँ ल्याङ्ग्वेजको लागि, ए सरी, इम्प्लोइमेन्टको लागि, रोजगारको लागि सहज बनाउने भाषा होइन। नेपाली भाषाको एउटा लाभ, नेपाली भाषाले एडभान्टेज पाउने इम्प्लोइमेन्ट कम्ती छ। नेपाली टिचर, नेपाली प्रोफेसर बाहेक, नेपाली अनुवाद गर्ने, नेपाली भाषामा सुसमाचार वाचन गर्ने इत्यादि कामहरू बाहेक अरू नेपाली भाषामा पकड राख्नेले मात्रै पाउने एकदमै लुक्रेटिभ जब्सहरू चाहिँ, धेरै स्यालेरी पाउने रोजगारहरू चाहिँ छैन। त्यसले गर्दा मान्छेको त्यो मोटिभेसन हुँदैन, किनभने सबै मान्छे त मर्सिनेरी नै हुन्छ नि त। मर्सिनेरी भनेको कहाँ पैसा रुपियाँको फाइदा हुन्छ त्यो नै सोध्छ नि त। त्यसले गर्दा त्यो एउटा हाम्रो एक्सेप्ट गर्नुपर्ने छ, हामीले त्यसलाई नकार्नु मिल्दैन। अर्को, अहिलेको जुन चाहिँ डिजिटल अर्थतन्त्र छ, होइन, डिजिटल इकोनोमी, त्यसमा नेपाली भाषाको प्रयोग शून्यै छ। गर्दाखेरि अबको जो पनि प्रगतिहरू हुनेछ, सबै डिजिटली हुने सम्भावना छ, हुँदै पनि छ, देखि पनि रहेका छौँ। र त्यसले गर्दाखेरि नेपाली भाषाको त्यहाँ प्रयोगै छैन। गर्दाखेरि किन नेपाली भाषामा ध्यान दिइबस्ने भन्ने पनि मान्छेको एउटा तर्क छ। अर्को चाहिँ ओभरसिज जब अपर्च्युनिटिजहरूको कुरा गर्ने हो भने, अनि आज धेरै मानिसहरू अब ग्लोबली एस्पायर भएका छन्, होइन? उनीहरू एकदम, उनीहरूको ड्रिभननेस हेऱ्यो भने ग्लोबल छ र विदेशमा गएर केही जागिर गर्ने, छलाङ मार्ने हो भने नेपाली भाषाको केही कामै छैन। यी हामीले एक्सेप्ट गर्नुपर्ने कुराहरू हुन्। तर हाम्रो नेपाली भाषाको स्ट्रेङ्थ के छ? अब सिक्किमको सन्दर्भमा म कुरा गरिरहेको छु। म दुईवटा स्ट्रेङ्थ देखिरहेको छु जो बाँड्न चाहन्छु, अनि त्यसमा हामीले के गर्न सक्छौँ। दुई या तिन भनौँ, तर म यसलाई दुईटै मात्रै भन्दैछु अहिले चाहिँ। एउटा चाहिँ हो, सिक्किमको क्षेत्रमा हेऱ्यो भने चाहिँ यो चाहिँ it's a language of power. Politics गर्ने हो अनि पोलिटिक्स नै अहिले सबैभन्दा ठुलो पावर हो सिक्किमको क्षेत्रमा हेऱ्यो भने, होइन? अनि नेपाली भाषामा राम्रो दखल छ भने राजनीति गर्नु सजिलो हुन्छ, किनभने जनसाधारणसँग बात गर्ने नेताहरूको भाषा भनेको नेपाली भाषा हो। नेपाली भाषामा नै जनतासँग संवाद गरेर पावरमा पुग्छन् नेताहरू। र यो एउटा ठुलो, यसको त्यति काम अरू राज्यहरूमा छैन। दार्जिलिङमा अलिकति छ, त्यसबाहेक अरू राज्यमा नेपाली भाषा बोलेर राजनीति गरेर पावरमा पुग्छु भन्ने बाटै छैन। सिक्किममा चाहिँ छ।
तर दुःखलाग्दो कुरा चाहिँ के छ भने सिक्किमको राजनीतिमा जुन भाषाको प्रयोग हुन्छ त्यसको स्तर हेऱ्यो भने एकदमै दयनीय छ। शीर्ष नेताहरू पनि प्राय जसो, हैन, 90 प्रतिशतै मै भनिदिन्छु म त, 90 प्रतिशतै शीर्ष नेताहरूले पनि भाषाको शुद्धता, भाषाको स्तरीयतामा ध्यान दिँदैनन्। जता पायो त्यतै बोल्छन्, बोल्नु नबोल्नु सबै बोल्छन्। अनि त्यो चाहिँ एउटा नेपाली भाषीहरूको लागि र नेपाली भाषाको प्रगति हुनुपर्छ भन्नेहरूको लागि चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यही किसिमको, यही स्तरको भाषा प्रयोग हुँदै गयो भने अबको 20-30 वर्षमा नेपाली भाषाले यसरी काँचुली फेर्छ कि यो भाषा नेपालको भाषासँग दजाएर हेर्दा या हाम्रै भाषाको ग्रामर, होइन, शुद्धताको मापदण्डमा लगाएर हेर्दाखेरि चाहिँ एउटा सरमलाग्दो भाषा भएर जानेछ। सुनौँ सुनौँ लाग्दो भाषा खासमा नेताहरूले बोल्नुपर्ने हो, होइन? किनभने नेता भनेको यस्तो हो, उसले बोलेको सबैले सुन्छ। हामीले बोलेको त केही छैन, एक दुईजना साथीभाइले सुनिदिन्छ, मन पऱ्यो भने राम्रो बोलेछौ भनिदिन्छ, राम्रो अलिक सुधार्नुपर्छ भनिदिन्छ। तर नेताले बोलेको त सबैले सुन्छ। अनि नेताको भाषा नै मिठो नभएकोले, स्तरीयता नभएको हो, स्तरीयता छैन त्यसमा भनेदेखि, त्यसमा त्रुटि मात्रै छ भनेदेखि सबैले त्यही भाषा सिक्छ अनि त्यही भाषाको प्रचार प्रसार हुन्छ र त्यसरी भाषा बिग्रिँदै जान्छ। अनि पछाडि त्यो भाषा चाहिँ एउटा प्यारालाइज्ड अथवा रोगी भाषा, होइन, एउटा दुर्बल भाषा, नराम्रो भाषा, मैला भाषा भएर हामीमाथि व्याप्त हुनेछ। त्यो चाहिँ मलाई लाग्छ दुःखको कुरा हो। अनि पोलिटिक्ससँगै जोडिएको अर्को विधा हो मिडिया। अनि मिडियाकर्मीहरूले पनि नेपाली भाषामा त्यति ध्यान नदिएको देख्छु। विशेष गरेर म यो प्रिन्ट मिडियामा त जतिसक्दो कोसिसै भइरहेको छ राम्रै शुद्धै भाषा लेखौँ भन्ने, रै पनि काठमाडौँबाट प्रकाशित हुने समाचार पत्र र हाम्रो क्षेत्रीय नेपाली भाषाको समाचार पत्रको तुलनामा हामी धेरै पछाडि छौँ। तरै पनि त्यहाँ त कोसिस चाहिँ छ यसलाई बढाउनुपर्छ भन्ने, त्यो देखि पनि रहेका छौँ। जति सक्दो शुद्धै भाषा लेखिनुपर्छ भन्ने प्रयास झल्किएकै छ त्यो पेपरहरूमा। तर जब यो डिजिटल मिडियामा हामी देख्छौँ, नेपाली भाषामा रिपोर्टिङ गर्ने, नेपाली भाषामा इन्टरभ्यू लिनेहरूको भाषामा चाहिँ सुधार पक्कै आउनुपर्ने हो। र अब अहिले त यस्तो छ फेरि इन्डिभिजुअल मिडिया, जसको शक्ति त्यसकै भक्ति, जसको फलोवर उसले गर्न पाइहाल्छ, अनि त्यसमा कसैले पाबन्दी लगाउन मिल्दैन। अनि प्रजातन्त्रमा जसले जे पनि गर्न पाउँछ, उसले कानुनभित्र बसेको छ भने उसको अधिकार छ। तर जो पनि अलिकति नाम चलेको मिडिया हाउसेसहरू हुन्छन्, उहाँहरूले चाहिँ उहाँहरूको रिपोर्टरहरूलाई, संवाददाताहरूलाई अथवा अन्तर्वार्ताकर्ताहरूलाई, जो पनि अगाडि आएर बोल्ने, के भन्ने त्यो समाचार वाचकहरू हुन्छन्, होइन, उहाँहरूलाई चाहिँ चयन गर्दा अलिकति भाषाको शुद्धतालाई पनि एउटा आधार बनाएर चाहिँ नि चयन गरिदिएको भए उहाँहरू अगाडि आएर बोल्दाखेरि अलिकति स्तरीय भाषा जनताले सुन्न पाउँथे अनि सिक्न पाउँथे। आज नेपालमा किन भाषाको स्तर बढ्यो त भन्दाखेरि उहाँहरूको त्यो छ नि त, नेताहरूले पनि शुद्धै भाषा, राम्रो भाषै बोलिदिन्छन्, मिडियाकर्मीहरूले पनि राम्रै भाषा बोल्छन् हरदरमा कुल मिलाएर हेर्दा। त्यसो हुँदाखेरि उहाँहरूको भाषाको सम्प्रेषण राम्रो हुन्छ र गर्दाखेरि त्यो त जनताले त सुनेर सिक्ने त हो। अहिले त त्यही त छ, स्कुलमा भन्दाखेरि पनि मिडियाबाट बढी सिकिन्छ, राजनीतिबाट बढी सिकिन्छ, त्यो भयो। र अर्को चाहिँ यो भयो हाम्रो स्ट्रेङ्थ, राजनीति र मिडियामा चाहिँ नेपाली भाषाको ठुलो स्कोप छ भन्ने पहिलो मेरो स्ट्रेङ्थको पोइन्ट भयो, या नेपाली भाषाको सामर्थ्यको कुरा गर्दा। दोस्रो चाहिँ नेपाली भाषाको कहाँ चाहिँ स्कोप छ त भन्दाखेरि चाहिँ हाम्रो सङ्गीत र सिनेमामा। नेपाली भाषा बोल्ने मान्छेहरू सङ्गीत भनेपछि हुरुक्कै मर्छ। सङ्गीत नसुन्ने त नेपाली भाषी हुँदैन जस्तो लाग्छ मलाई। त्यसले गर्दा सङ्गीत एउटा यस्तो माध्यम हो जसद्वारा हामीले भाषालाई एक एक भाषीको कानमा पुर्याउन सक्छौँ। अनि जति शुद्ध भाषा प्रयोग हुन्छ सङ्गीतमा, त्यो उति राम्रो हो।
धेरैले इङ्ग्लिस भाषा, इङ्ग्लिस गीत सुनेर सिकेका हुन्छन्, यो तपाईँहरूलाई थाहा होला। स्पेनिस भाषीहरूले धेरै भाषाको शुद्धताहरू सङ्गीतबाटै सिकेका हुन्छन् भने नेपाली भाषीहरूले पनि नेपाली भाषाबाटै भाषा सिक्न सक्छन्। अनि यसमा पहिलाका जति पनि हाम्रा गीत लेखकहरू थिए है, जुन नारायण गोपालले गाउने गीतहरू एकदमै त्यसको जुन चाहिँ एउटा पोएटिक लेभल त आफ्नै थिँदै थियो, तर त्यसमा भाषिक शुद्धताको आफ्नै एउटा ठाउँ थियो। अहिले नेपाली भाषामा जुन गीतहरू लेखिँदैछ, अलिकति कन्सर्निङ नै लाग्छ, अलिक सोच्नुपर्ने विषय नै लाग्छ। धुन चाहिँ मिठो हुन्छ, अहिलेको पुस्तालाई मनपर्ने धुन हुन्छ, तर भाषिक शुद्धताहरू अलिकति लथालिङ्गै भएर जाँदैछ कि जस्तो भान भइरहेको हुन्छ र त्यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। र सिनेमा, नेपाली सिनेमाले अहिले धेरै ट्र्याक्सन पाइरहेको छ। नेपाली सिनेमामा काम गर्ने जो पनि नेता, अभिनेता, अभिनेत्रीहरू हुन्छन्, अहिले उनीहरूको पपुल्यारिटी मात्रै होइन, उनीहरूको कमर्सियल भ्यालु पनि एकदम बढेर गइरहेको छ। उनीहरू करोडपति हुन थालिसकेका छन् र नेपाली भाषा अहिले जनमानसले बोल्ने भाषाले सिनेमामा ठाउँ पाएको छ। पहिला चाहिँ नेपाली भाषाको सिनेमाहरू हेर्दा अप्ठ्यारो लाग्थ्यो, त्यो कसरी बोलेको, हामी त गाउँमा त त्यसरी बोल्दैनौँ भन्ने खालको भाषामा बोल्थे। अहिलेकाहरू चाहिँ हाम्रै भाषामा बोल्छन् र जे जनमानसकै मतलब गाउँले भाषामै बोल्दा मान्छेले बोल्ने जुन चाहिँ सार्वजनिक भाषै पनि, तर उहाँहरूले जति सक्दो शुद्धतामा पेस गर्ने कोसिस गर्दैछन्। यो चाहिँ एउटा हाम्रो एउटा सफ्ट पावर हो, होइन, नेपाली भाषीहरूको लागि। र मलाई लाग्छ नेपालबाट चाहिँ एउटा सराहनीय काम भइरहेको छ यसमा चाहिँ। अनि जसरी बलिउडले हिन्दीलाई देशभरि पपुलराइज गरायो, मैले भर्खरै एकजना अफ्रिकाको साथी भेटाएँ, निकै लामो गफ भयो। उहाँले के भन्नुभयो भन्दाखेरि आज धेरैवटा अफ्रिकन कन्ट्रिजहरूमा नेपाली, ए सरी, हिन्दी गीतहरू पुरा गाउँछन् अरे, हिन्दी फिल्महरू पुरा हेर्छन् अरे उहाँहरूले। र यसरी हिन्दी भाषी, के भने, हिन्दी फिल्म इन्डस्ट्रीले हिन्दी भाषालाई धेरै ग्लोबली प्रचलित बनाएको छ। नेपाली फिल्महरूले पनि बिस्तारै बिस्तारै नेपाली भाषीको भौगोलिक सीमादेखि बाहिर भाषालाई लान्छन्। हेर्दै जानुहोस् है, नेपाली सङ्गीतले लगिसक्यो, भारतमा भित्राइसक्यो नेपाली भाषालाई गीतद्वारा, र सिनेमाले पनि लान्छ पछाडि। र त्यसमा चाहिँ त्यो भाषाको जुन चाहिँ स्तरीयता र शुद्धतालाई चाहिँ कायम राख्नुपर्ने हुन्छ। र नेपालबाट त मलाई केही चिन्ता छैन, उहाँहरूले राख्छन्। तर सिक्किम र भारतका नेपालीहरूले, सिक्किम र भारत पो भनेछु, भारतका नेपालीहरूले यसमा कति ध्यान दिने हो, यसमा कति योगदान दिने हो, त्यो पनि हेर्नुपर्ने हुन्छ। र भन्छु, पूर्वजहरूले त गरे, भाषा पनि शुद्ध थियो हाम्रो नेपाली गोर्खालीहरूको, पहिलाका साहित्यकारहरूको, सङ्गीतकारहरूको, नाट्यकारहरूको, सबैको। अब चाहिँ कस्तो हुन्छ कि भन्ने एउटा कल्पना या एउटा सोच सुरु गर्नु चाहिँ जरुरी हुन्छ। एउटा प्रश्न खडा गरेर त्योमाथि बहस गर्नु जरुरी हुन्छ। र आजको भाषा मान्यता दिवसमा सबैजनालाई बधाई छ र यी विषयहरूमाथि पनि हामी चर्चा गर्दै जाउँ। तपाईँहरूको कमेन्टहरू छ भने लेखिदिनुहोस्, अनि यो बारेमा बातचित या लेखाइहरू, संवादहरू चाहिँ हुँदै गरोस्। नमस्कार, धन्यवाद।